विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न स्वदेशी तथा विदेशी आरोहीहरू जाने गर्छन्। आरोही बढे भनेर सरकार, पर्यटन व्यवसायी र आम नेपाली खुसी भइरहँदा सगरमाथाको आधार शिविरदेखि चुचुरोसम्मै फोहोर पनि बढेको छ। फोहोर नियन्त्रणको सन्दर्भमा सरोकारवाला निकायले कडाई नगरेकोले सगरमाथा क्षेत्र सफा हुन सकेको छैन। प्रत्येक आरोहण दलले आफ्नो फोहोर मैला आफैले फिर्ता ल्याउनु पर्ने प्रावधान छ, तर यो प्रावधान कागजमै सीमित देखिएको छ। यो अवस्थालाई मध्यनजर गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, नेपाल पर्वतारोहण सङ्घ, नेपाली सेना तथा खुम्बु पासाङ लामो गाउँपालिकासँगै अन्य संस्थाले सगरमाथा सफाई अभियान 2019 14 अप्रिलदेखि खुम्बु क्षेत्रबाट सुरु गरे। सफाई अभियानको क्रममा आधार शिविर क्याम्प 1, क्याम्प 2 र क्याम्प 3बाट 10,824 किलोग्राम फोहोरका साथै वर्षौंदेखि बेवारिसी अवस्थामा रहेका 4वटा शव फेला परेका थिए।
8 जनाको सफाई टोलीले वैशाख 20 गतेबाट 24 गतेसम्म, 24 गतेबाट 28 गतेसम्म र वैशाख 28 गतेबाट जेठ 1 गतेसम्म 3-3 जना क्याम्प 2बाट पालै पालो गरी क्याम्प 4 साउथ पोलसम्म पुगी फोहोर सङ्कलन गरेको र उक्त फोहोर विभिन्न एक्सपिडिसनका सदस्यहरू सहितको टोलीले साउथ पोलबाट फर्किने क्रममा बेस क्याम्पसम्म ल्याउने कार्य गर्नुभएको।
सगरमाथा चढ्ने आरोहीको सङ्ख्या बढ्दै गर्दा त्यस क्षेत्रमा फोहोर बढेको सहजै अनुमान गर्न सकिन्छ। त्यसैले विश्वको सर्वोच्च शिखर सगरमाथालाई प्रदूषणबाट जोगाउन सरकारले अब सगरमाथा सफाई अभियान निरन्तर सञ्चालन गर्नुपर्ने पर्यटन व्यवसायी बताउँछन्।
यो सफा गर्नुको लागि हामी नेपाली दाजुभाइहरू, नेपाली आरोहीहरू, यो क्षेत्रमा बस्नुभएका सम्पूर्ण अग्रज दाजुभाइहरूले सफा गर्नु पर्दैन। सफा भएको हिमाल, यो सुन्दर हिमाल। यो अभियानलाई आज मात्रै नभएर कन्टिन्यू गर्नुपर्छ र गराउनुको लागि म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु।
45 दिनसम्म चलेको सगरमाथा सफाई अभियान मार्फत त्यस क्षेत्रमा रहेको फोहोर निकालिएको हो। विभिन्न क्षेत्रको सहभागितामा सुरु भएको अभियान आगामी दिनमा पनि सञ्चालन गरिने भएको छ।
जुन किसिमले सफा गरिरहेको छौँ, अब हामी यो सफाइलाई निरन्तरता दिँदै अब भविष्यमा सगरमाथा फोहोर छ होइन कि सगरमाथा संसारको सबैभन्दा सफा ठाउँ छ भनेर हामी पहिचान दिन प्रतिबद्धता जाहेर गर्दछौँ।
सरकारी, स्थानीय निकाय तथा निजी क्षेत्रको सहभागितामा सगरमाथा सफा राख्न सञ्चालन गरिएको सफाई अभियानले विश्वभर सकारात्मक सन्देश गएको छ। तसर्थ सगरमाथा सफा राख्न र खुम्बु क्षेत्रको विकास गर्न स्थानीय प्रदेश सरकार मात्र होइन, सङ्घीय सरकारले पनि सहयोग र साथ दिने भएको छ।
सगरमाथासित गाँसिएर, यो सफाइसित गाँसिएर अगाडि बढाइने कार्यक्रम अब स्थानीय सरकारको मात्रै कुरो हुँदैन, प्रदेश सरकारको मात्रै कुरो हुँदैन, यो सङ्घीय सरकारको पनि हुन्छ। यसको अर्थ के हो भने यो सफाई अभियानमा केन्द्रीय महत्त्व दिएर यो सरकारको तर्फबाट ध्यान दिइनेछ। तपाईँहरू एक्लो हुनुहुने छैन, यो केन्द्रीय सरकारको पनि विषय हुनेछ। हामी त्यस अनुरूप यसलाई महत्त्व दिन्छौँ। यो चिज पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
सगरमाथा आरोहण गर्न स्वदेशी तथा विदेशी पर्यटक वर्षेनी बढेका छन्। यो सकारात्मक पक्ष हो। नेपाल सरकारले 20 लाख पर्यटक भित्र्याउने उद्देश्य अनुरूप नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेको सन्दर्भमा सगरमाथा सफा छ है भनेर देखाउन सरकारवालाले चालेको कदमले संसारभर सकारात्मक सन्देश फैलिएको छ। सगरमाथा सफा गर्न स्थानीय, प्रदेश र सङ्घीय सरकारले अभियान चलाएको थियो।
हामी राष्ट्रले घोषणा गरेको पर्यटन वर्ष 2020 को नजिकमा छौँ। सगरमाथा हाम्रो देशको शानको रूपमा, गौरवको रूपमा, पहिचानको रूपमा अवस्थित छ। हामीले सगरमाथालाई संसारकै एउटा गौरवको रूपमा हामीले स्थापित गर्नुपर्छ। त्यस रूपमा संसारभरि सगरमाथाको महत्तालाई हामीले उजागर गर्नुपर्छ। हामी त्यस रूपमा अबका दिनहरूमा हामीले अगाडि बढ्नुपर्छ।
सगरमाथा सफाई अभियान निकै चुनौतीपूर्ण काम भए पनि यो अभियान सफलताका साथ सम्पन्न भएको छ। त्यसैले आगामी दिनमा सगरमाथा क्षेत्रमा फोहोर नै हुन नदिन सबैको सहकार्य आवश्यक छ।
हामी सबैले सामूहिक तवरमा सबै पक्षबीच चेतना अभिवृद्धि गरी सगरमाथा क्षेत्रमा सरसफाई अभियान गर्न नपर्ने गरी फोहोर नै हुन नदिने अभियान तथा व्यवस्थापनतर्फ केन्द्रित हुनुपर्दछ जस्तो लाग्दछ। अवश्य पनि यो हामी सबैको साझा दायित्व हो र यो दायित्व पुरा गरी सफल हुन सबैको सामूहिक साझेदारी, सहभागिता एवं सहकार्य हुनेमा हामी विश्वस्त छौँ।
सगरमाथा क्षेत्र सफाईका क्रममा शवसँगै डोरी, plastic, oxygen cylinder, can, tin, खानेकुरा, फलामका टुक्रा, ग्यास सिलिन्डर, कपडा लगायतका सामान फेला परेका थिए। आगामी दिनमा यस्ता फोहोर बढ्न नदिन सगरमाथा आरोहणमा जानेहरूका लागि नयाँ कार्यविधि बनाउँदै निरन्तर अनुगमन गर्न जरुरी छ। सन् 1953 मे 29मा तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले पहिलो पटक विश्वको अग्लो सगरमाथाको चुचुरोमा मानव पाइला राखेपछि त्यसयता 4000 भन्दा बढी आरोही चुचुरोमा पुगिसकेका छन्। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा सन्तोष चन्दको साथमा सुशील श्रेष्ठको रिपोर्ट।
दर्शकवृन्द, सगरमाथा सफाई अभियान सम्बन्धी रिपोर्टपछि कार्यक्रममा अब हेरौँ बालश्रम विरुद्धको विश्व दिवस मनाइरहँदा बालश्रम रोक्न बाल अधिकार कर्मीहरू एकजुट बनेको प्रसङ्ग।
सार्वजनिक यातायात, होटलदेखि व्यक्तिका घरसम्म बालबालिका श्रम गर्न बाध्य छन्। लाखौँ बालबालिकाहरू विभिन्न कारणले आफ्ना न्यूनतम बाल अधिकारबाट वञ्चित छन्। बालबालिकालाई लक्षित गर्दै सरकारले बनाएको ऐन कानुन कार्यान्वयन भएको छैन। यो तितो यथार्थलाई ध्यान दिँदै बाल अधिकारको क्षेत्रमा काम गर्दै आएको संस्था बाल विकास समाजको समन्वय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आयोजना तथा वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र युनिसेफको सहयोगमा बालश्रम विरुद्धको विश्व दिवस 2019 को सन्दर्भमा बाल निवारण सम्बन्धी राष्ट्रिय गुरु योजना विषयक एक दिने अन्तर्क्रिया कार्यक्रम राजधानीमा सम्पन्न भएको छ। कार्यक्रममा बालबालिकाका अधिकारको सुरक्षाका साथै बालश्रमबाट मुक्त गराउने विषयमा सहभागीहरूबीच छलफल भएको थियो।
बालबालिकाको बालपन बचाउनको लागि उनीहरूलाई बालश्रममा लाउनु हुँदैन। बालश्रमबाट बालबालिकालाई हटाउँ र विद्यालय पठाउँ। सन्दर्भ अन्तर्राष्ट्रिय बाल श्रमिक दिवस विरुद्धको कार्यक्रम हो।
नेपाल सरकारले बालश्रम मुक्त गराउनको लागि बनाएको राष्ट्रिय गुरु योजना विक्रम सम्वत 2079 सम्म निकृष्ट किसिमका बालश्रमलाई हटाई विक्रम सम्वत 2082 सम्म सबै किसिमका बालश्रम उन्मूलन गर्ने लक्ष्य राखेकाले सबै पक्षहरू मिलेर काम गर्नुपर्ने सरकारवालाहरू बताउँछन्।
बालश्रम विरुद्धको विश्व दिवस मनाइराखेको अवस्थामा नेपाल सरकारले राष्ट्रिय गुरु योजना बनाएको छ, जुन गुरु योजनाको उद्देश्य भनेको विक्रम सम्वत 2079 सम्ममा निकृष्ट किसिमको अथवा जोखिमयुक्त बालश्रम चाहिँ मुक्त गर्ने र 2082 सम्म चाहिँ सबै किसिमको बालश्रम अन्त्य गर्ने भन्ने उद्देश्य अनुरूप जुन नेपाल सरकारको गुरु योजना छ, त्यही गुरु योजनालाई सफल पार्नको लागि विभिन्न सङ्घ संस्थाहरू मिलेर, रोजगारदाता मिलेर र स्थानीय तह मिलेर चाहिँ संयुक्त रूपमा कार्यक्रमहरू सञ्चालन गर्न आवश्यकता छ।
नेपालमा बालबालिका अझै श्रममा लाग्न बाध्य छन्। उनीहरूलाई शोषण गर्न सहज भएकाले विभिन्न क्षेत्रमा श्रममा लगाउने गरेको पाइन्छ। बालबालिकालाई श्रममा लगाउनु गैरकानुनी कार्य भएकाले श्रममा लगाउनेहरूलाई कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्ने बाल अधिकार कर्मीहरू बताउँछन्।
बालबालिकालाई श्रममा लाउनु भनेको शोषण हो र जसले बालबालिकालाई काममा लाउँछन् उनीहरूले बालबालिकाको हित गरेका छौँ, हामीले दया गरेका छौँ, धर्म गरेका छौँ भन्छन् भने यो सरासर झुटो हो। श्रममा नलाइकन कुनै बालबालिकालाई पढ्नको लागि सहयोग गरेका छन् त? त्यसले गर्दाखेरि यो बालबालिकालाई शोषण गर्न सजिलो भएर श्रममा लाउँछन् र उनीहरूले श्रममा लाउनु हुँदैन। पहिलो कुरो, यदि श्रममा लाउँछन् भने त्यस्ता श्रममा लाउने व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ।
किताब कापी च्यापेर स्कुल जानुपर्ने बालबालिका अझै श्रम गर्न बाध्य छन्। तसर्थ बालश्रम विरुद्धको विश्व दिवस मनाइरहँदा सरकार, रोजगारदाता तथा अभिभावकहरू जिम्मेवार हुँदै सचेतनाका कार्यक्रमहरू पनि सँगसँगै लैजान जरुरी छ।
विशेष गरी यो बालश्रम विरुद्धको विश्व दिवसको सन्दर्भ पार्दाखेरि चाहिँ हामीले अलिकति अवेरनेसको कार्यक्रमहरूमा बढी फोकस गर्नुपर्छ र यसमा चाहिँ अभिभावक, रोजगारदाता र सरकारी निकाय आफै पनि जिम्मेवार हुनुपर्छ र सङ्घ संस्थाको सन्दर्भमा कुराकानी गर्नुपर्दा सङ्घ संस्थाले चाहिँ एउटा अवेरनेसको कार्यक्रमहरू मात्र सञ्चालन गर्ने र नेपाल सरकारको नीति नियमलाई सहयोग गर्ने उद्देश्यले चाहिँ अगाडि बढिराखेको छ।
बालबालिकालाई श्रममा लगाउनुहुन्न भनेर वकालत गरिरहँदा कतै तपाईँ हामीबाटै त बालश्रम भइरहेको छैन? यसबारे सबै पक्षहरूले मनन गर्न जरुरी छ। आजका बालबालिका भोलिका कर्णधार हुन् भनेर भनिरहँदा बालबालिकाका अधिकारलाई पनि सुनिश्चितता गर्नु हामी सबैको कर्तव्य पनि हो।
दर्शकवृन्द, कार्यक्रममा सेवाग्राहीलाई 24 घण्टा सेवा दिन नुवाकोटको बेलकोटगढी नगरपालिकाका जनप्रतिनिधि र कर्मचारी तत्पर रहेको विषयमा तयार पारिएको रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो विश्राम।